Hello guys, welcome back to my YouTube channel and welcome to my new vlog guys है। I hope सबैजना सन्चो अनि मस्त हुनुहुन्छ होला गाइस है। म फेरि निस्किसकेको छु यहीँ इभिनिङ वकमा गाइस है। आज चाहिँ छोटो विषयमा कुरा गरौँ गाइस है। आजभोलि चाहिँ के चलिरहेछ भन्दाखेरि स्क्याम धेरै चलिरहेछ गाइस है, युरोपको खास गरी। एकैछिन यहाँ मजा घाम लागेको रहेछ गाइस है, यहाँ बसेर एकछिन कुरा गरौँ भन्ने कुरा लाग्यो मलाई चाहिँ। यहाँ एकछिन मजाको घाम लागेको रहेछ गाइस है, यहीँ मजाले बसेर एकछिन कुरा गरौँ गाइस है। अब म चाहिँ खास के भन्न चाहन्छु भन्दाखेरि युरोप स्क्यामको बारेमा भन्न चाहन्छु थोरै होइन। के तपाईँहरू युरोप जाँदै हुनुहुन्छ, जाने सोच बनाउँदै हुनुहुन्छ गाइस है, कि एप्लाई गरिसक्नु भएको छ? तपाईँहरूले हेर्नै पर्ने गाइस, यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अन्तिम समय हेरेर आफ्नो प्रतिक्रिया दिनु होला गाइस है। अनि लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला गाइस। सक्दो सबै धेरै मान्छेलाई सेयर गरिदिनुहोस् गाइस है, किनकि स्क्यामबाट बच्न सक्छन् गाइस है। मेरो कान्छो भाइको चाहिँ एक वर्षभन्दा बढी भइसक्यो लगभग है प्रोसेस चालेको। अब सबै कुरा गरे गर्न त गाइस है, उसले अफर लेटर निकाल्यो, के भन्छ डुप्लिकेट रहेछ त्यो पनि है, वर्क पर्मिट निकाल्यो त्यो पनि डुप्लिकेट रहेछ। अनि त्यसपछि कलकत्ता गएर भिएफएस गराएको चाहिँ लास्टमा रिजेक्सन आयो गाइस है। रिजेक्सनको के भन्छ, रिजेक्सनको रिजन चाहिँ के हो गाइस भन्दाखेरि फेक डकुमेन्ट सबमिट गरेको भनेर रिजन आएछ गाइस है। किनकि अब त्यो डुप्लिकेटै निकालेपछि त अब त्यो सबमिट गरे पनि अगाडि एप्रुभ हुने कुरा भएन है। त्यही भएर लास्टमा चाहिँ अब कुरो के आउँछ भन्दाखेरि मान्छे चाहिँ आफ्नै गाउँको गाइस है, मान्छे चाहिँ आफ्नै गाउँको चिनेको एकदम नजिकै गाउँकै मान्छे हो। लास्टमा आएर उसले धोका दियो। अब त्यति भइसकेको थियो गाइस है। अब पैसा रिटर्न they भन्दाखेरि पनि दिन्छु दिन्छु भन्यो, के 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 भन्यो है। अनि त्यसपछि चाहिँ पैसा रिटर्न दिएन। अब पैसा रिटर्न दिन्छु दिन्छु भन्यो, अहिले कन्ट्याक्ट विहीन छ गाइस है, अब अत्तो पत्तो छैन मान्छे। अनि त्यो भएपछि त अब उसको घरमा खबर गरेँ होइन, एकचोटि हामीले खबर गरेर उसको चाहिँ हामीले चेक थियो, ब्ल्याक लिस्टिङ गरिसक्यो है, अनि पनि मान्छे कन्ट्याक्टमा छैन। त्यसपछि अब ब्ल्याक लिस्ट गरिसक्यो। अहिले पनि अब एक हप्ता टाइम दिन्छु होला होइन, आउँछ भने कहीँबाट भिडियो हेरेछ भने फेसबुकमा पनि अपलोड गर्छु गाइस है, युट्युबमा पनि अपलोड गर्छु, सबैतिर हालिदिन्छु। ठिकै छ, आएछ भने ठिकै छ होइन, मिलेर अब पैसा क्लियर गरोस् होइन, उसको ब्ल्याक लिस्टिङ हटाइदिन्छु म, नभए चाहिँ म कानुनी प्रक्रियामा जानेवाला छु गाइस है। आफ्नै गाउँको मान्छे हो, यसको चाहिँ फोटो हालिदिन्छु गाइस है, राम्रोसँग हेर्नु होला। यो मान्छे कहीँ भेट्यो भने तपाईँहरूलाई पनि फसाउन सक्छ गाइस है। यो मान्छेलाई चाहिँ सक्दो छिटो कारबाहीमा ल्याउने छु गाइस है। यो मान्छेलाई चाहिँ तपाईँहरू बाइकट हानिदिनुहोस्, कहीँ भेटिन्छ भने गाइस है टक्क मलाई मेसेज गर्नुहोस् गाइस। यो मान्छेलाई मान्छे बनाउनु पर्छ। यो मान्छे चाहिँ आफ्नै गाउँकै मान्छे हो गाइस है, यति घात गर्यो यो मान्छेले, अहिले तनाव दिइरहेछ है। अनि ब्ल्याक लिस्टिङ गरिसकेको छ यसको चाहिँ। अब यसको नाम चाहिँ अविनाश रोका मगर हो गाइस है। कहीँ पनि भेटिएछ भने यो मान्छेदेखि अलि सतर्क हुनुहोस् गाइस है। युरोप पठाउने दलाल बनिरहेछ अहिले, नयाँ नयाँ भर्खर बनेको है। अब दलाली काम गर्दा गर्दै यो मान्छे लास्टै फटा भइसकेको छ गाइस है, गाउँकै मान्छे हो। कसैले विश्वास नगर्नुहोस् गाइस है, कसैले देख्नुहुन्छ भने यो मान्छेलाई मलाई मेसेज गर्नुहोस् गाइस है। अब तपाईँहरूको प्राइभेसी राखिनेछ गाइस है, गोपनीयता राखिनेछ, अनि अरू मान्छेलाई पनि नफसाओस् गाइस है। त्यही भएर यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोस्, आफन्तीहरूलाई पनि सेयर गर्नुहोस् गाइस, कोही पनि फस्न सक्छ है आज, किनकि आज भोलिको डेटमा युरोप जानेको लड्को धेरै छ है। त्यही भएर आफन्तीहरूलाई सेयर गर्नुहोस्। यो दलाल कहीँ भेटिन्छ भने सावधान गाइस है। आफ्नै चिनेको नजिकको साथी आफन्तीले सबले दिने धोका भनेको नजिककै मान्छेले हो। त्यही भएर लिखितमा लिनुहोस्, प्रुफ राख्नुहोस् गाइस है, कानुनी उपचार मजाले हुन्छ। अनि त्यसपछि कानुनी उपचार भएन भने चाहिँ आफै पाता कस्नुपर्छ गाइस है, कसरी हुन्छ त्यो चाहिँ नयाँ नयाँ आइडिया निकाल्नुपर्छ गाइस है। म पनि त्यस्तै सोच्दैछु अहिले, किन भन्दाखेरि अति नै गरिसकेँ गाइस है। अब चाहिँ म सहनेवाला छैन गाइस है। यो भिडियो धेरै लामो चौडो नबनाऊ गाइस है। आज म अब दौडिन जान्छु गाइस है। रनिङ गर्दाखेरि के भिडियो बनाउनु, सट्ट चारैतिरको यस्तो माहौल छ गाइस है, टक्क उताबाट राउन्ड हानेर आउँछु गाइस है म। मौसम बवाल छ गाइस आज है। अनि त्यस्तै छ गाइस, तनाव तनाव चलिरहेछ, के गर्नु के गर्नु है, खोपडीले काम गर्नै छोड्छ कहिलेकाहीँ चाहिँ। त्यही भएर यसो बेलुकातिर चाहिँ कुदिरहेको हुन्छु गाइस म 1-1.5 घन्टा है। अब चाहिँ यो भिडियोलाई यहीँ सकौँ गाइस है, फेरि अर्को भिडियो लिएर आउँछु गाइस है। अर्को चाहिँ बवालै हुन्छ जस्तो लागिरहेछ मलाई है। फेरि नयाँ भिडियोमा भेटौँला guys. Till then take care, stay safe and see you in the next vlog है त।